नमस्कार हजुरहरू सम्पूर्णमा म आचार्य पण्डित एवं ज्योतिषी पुष्कर खतिवडाको तर्फबाट नमस्कार, प्रेम, प्रणाम अर्पण गर्न चाहन्छु। सज्जन, मलाई धेरैजनाले पर्सनल्ली रूपमा पनि अनि चाहिँ युट्युबमा पनि धेरैजनाले, फेसबुकमा पनि धेरैजनाले कुण्डली हेर्ने सरल विधि तरिका बताइदिनुहोस् न गुरु भनेर भन्नुभएको थियो र सोही कार्यक्रमलाई चाहिँ, सोही कार्यलाई चाहिँ आजको दिनबाट अलिअलि गर्दै हजुरहरूको माझमा लिएर उपस्थित भएको छु। हजुरहरूलाई सरल तरिकाले आफ्नो कुण्डली आफै हेर्न सक्ने म बनाउने छु। सबैभन्दा पहिला कापी कलम लिएर बस्नुहोला र तयारी गर्नुहोला। यो हेर्नुहोस्, यो कोठा जुन 12वटा कोठा हामीले बनाएको छौँ, बिचमा चाहिँ एउटा इँटाको आकार बनाएका छौँ, त्यस्तै गरेर छेउछेउबाट काटेका छौँ अथवा 12वटा कोठा हामीले अङ्कसहित राखेका छौँ। यो हुन्छ कुण्डली। र हामीले चाहिँ यहाँ पहिला एक अङ्क लेख्यौँ सुरुमा, जसलाई लग्न कुण्डली भनिन्छ, जसलाई चाहिँ लग्न भनिन्छ। त्यहाँनिर अरू अरू अङ्क पनि आएर बसेको हुन्छ, अथवा अरू अङ्क आएर बस्नु भनेको अरू राशि आएर बस्नु हो। जस्तै पहिलो अङ्क आएर बस्यो मेष लग्नको मान्छे हुनुभयो, दोस्रो अङ्क आएर बस्यो वृष लग्नको मान्छे हुनुभयो, तेस्रो अङ्क आएर बस्यो मिथुन लग्नको मान्छे हुनुभयो। यो चाहिँ कुण्डली हुन्छ, यो चाहिँ कुण्डलीको प्रकार भयो। र सबैभन्दा पहिला हामीले कुण्डली हेर्नको लागि हामीलाई अत्यन्त नभई नहुने चिज मैले यहाँ हजुरहरूलाई देखाइदिएको छु, जुन मैले भाव लेखेको छु 2 नम्बरको। 1 नम्बरमा भाव, 2 नम्बरमा राशि। हजुरहरूले राशि अत्यन्तै जान्न जरुरी हुन्छ, कतिवटा राशि हुन्छन् भनेर, अनि भाव हेर्न अत्यन्तै जरुरी हुन्छ। ग्रहको उच्च र निच्च, कुन ग्रह उच्च छन् कुन ग्रह निच्च छन् भनेर हेर्न अत्यन्तै जरुरी हुन्छ। डिग्री अत्यावश्यक कुरा हो, डिग्री नभइकन हुँदैन। र कुन राशिको शत्रु कुन छन् र कुन मित्र कुन छन् भनेर शत्रु र मित्र राशि हेर्न अत्यन्तै जरुरी छ। र ग्रहको फल के हो त्यो हेर्न अत्यन्तै जरुरी छ। अवस्था अनुसारको ग्रहको फल अलग हुन सक्छ। एउटै ग्रहले, नराम्रै ग्रहले पनि राम्रो फल दिन सक्छन् र राम्रो ग्रहले पनि नराम्रो फल दिन सक्छन्। मित्र शत्रु डिग्री त्यसको कारणले हेरिन्छ र उच्च र नीच त्यसको कारणले हेरिन्छ। सज्जन, अब म हजुरहरूलाई बताउँदैछु। यहाँ राशि दिएको छ मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, अनि यतापट्टि छ मकर, कुम्भ, मीन। त्यस्तै गरेर राशिको यो स्वामी ग्रह कुन हुन् त भनेर यहाँ देखाइएको छ, अनि कुन ग्रह कुन तत्त्वका हुन् भनेर देखाइएको छ। जम्मा चारवटा तत्त्व हुन्छन्, अग्नि, पृथ्वी, वायु र जल तत्त्व। यो त्यति धेरै आवश्यकता पर्दैन, तर यो भने कुन ग्रहको स्वामी कुन भन्ने कुरा अत्यन्तै आवश्यकता पर्छ, हजुरहरूले जान्न जरुरी छ। जस्तै मेषको स्वामी मङ्गल, वृषको स्वामी शुक्र, मिथुनको स्वामी बुध, कर्कटको स्वामी चन्द्रमा, सिंहको स्वामी सूर्य, कन्याको स्वामी बुध, तुलाको स्वामी शुक्र, वृश्चिकको मङ्गल, धनुको बृहस्पति, मकरको शनि, कुम्भको शनि र मीनको बृहस्पति। त्यस्तै गरेर हजुरहरूले तत्त्वलाई सजिलै छुट्याउन सक्नुहुन्छ। मङ्गल भए अग्नि, पृथ्वी, वायु, जल, फेरि सुरु हुन्छ अग्नि, पृथ्वी, वायु, जल, फेरि सुरु हुन्छ अग्नि, पृथ्वी, वायु, जल। हजुरहरूले चारवटा रटे हुन्छ, अग्नि, पृथ्वी, वायु, जल रट्ने र मेष, वृष, मिथुन, कर्कट अग्नि, पृथ्वी, वायु, जल, सिंह, कन्या, तुला, वृश्चिक अग्नि, पृथ्वी, वायु, जल। त्यस्तै गरेर धनु, मकर, कुम्भ, मीन अग्नि, पृथ्वी, वायु र जल। यसरी हजुरहरूले बुझ्न सक्नुहुन्छ। र यतिको बुझाइसकिसके पछाडि हजुरले अब जान्न जरुरी जान्नै पर्ने कुराहरू यहाँनिर हजुरलाई मैले बताइदिएको छु। पहिलो स्थान अथवा लग्नमा हेर्नुपर्ने हामीले कुरा, लग्नमा हामीले सबैभन्दा पहिला आफ्नो बारेमा हेर्छौँ। तपाईँको रूप रङ, तपाईँको व्यवहार, तपाईँको स्वभाव, तपाईँको बोली वचन, तपाईँको विचारको बारेमा हामी पहिलो लग्नमा हेर्ने गर्छौँ। त्यस्तै गरेर 2 अङ्क लेखेको ठाउँमा भने हामी हजुरको धन, जीवनमा कतिको धन संरक्षण गर्नुहुन्छ, बचाउनुहुन्छ, कमाउनुहुन्छ, हजुरको कुटुम्बहरूको विषयमा हेर्छौँ र हजुरको बाणीको विषयमा हेर्छौँ। हजुरले मिठो बोल्नुहुन्छ, नमिठो बोल्नुहुन्छ, त्यसको विषयमा हामी योबाट हेर्दै गर्छौँ। त्यस्तै गरेर तेस्रो स्थानमा आइसके पछाडि हजुरको परिश्रमको विषयमा हामी हेर्छौँ। परिश्रम अनि हजुरभन्दा साना चाहिँ नि भाइ बहिनीको विषयमा यहाँबाट हामी हेर्ने गर्छौँ। त्यस्तै गरेर चौथो स्थान 4 लेखेको ठाउँमा मान सम्मान, माता अथवा आमा, भौतिक सुख सुविधा इत्यादिको कुराहरू हामी चौथो नम्बरबाट हेर्ने गर्छौँ। आमाको सुख, आमाको चाहिँ प्रेम इत्यादिको कुराहरू, आमाको रोग इत्यादि सबै चौथो स्थानबाट हामी हेर्ने गर्छौँ भने 5 लेखेको ठाउँमा चाहिँ सन्तान विशेष हेरिन्छ। सन्तानहरू कतिजना हुन्छन्, छोरा हुन्छन्, छोरी हुन्छन्, के हुन्छन्, सबै कुरा 5 स्थानबाट हेरिन्छ। र तपाईँको बुद्धि, तपाईँको शिक्षा र तपाईँले जीवनमा कतिको रोमान्स गर्नुहुन्छ, कतिको रमाउनुहुन्छ भन्ने कुरा पाँचौँ अङ्कमा लेखेको ठाउँमा अथवा पाँचौँ स्थानमा देखिन्छ अथवा यो स्थानमा देखिन्छ। त्यस्तै गरेर यो छैठौँ स्थान, छैठौँ स्थान भनेको चाहिँ नि तपाईँको यो अत्यन्त अशुभ स्थान मानिन्छ छैठौँ स्थान कुण्डलीमा। जस्तै 6, 8, 12 भनेको अत्यन्तै अशुभ मानिन्छ। त्यसमा दुर्घटना, शत्रु अनि त्यस्तै गरेर हजुरको रोग बिमारको विषयमा छैठौँ अङ्कबाट हेरिन्छ। जस्तै उदाहरणको लागि लग्नका स्वामी आएर छैठौँ स्थानमा यदि हजुरको बसिदिएका छन् भने हजुरलाई शत्रुबाट भय इत्यादिको कुराहरू त्यसरी हामी हेर्ने गर्छौँ। त्यस्तै गरेर सातौँ स्थान भनेको पत्नीको स्थान हो। विवाह अनि हजुर पार्टनरसिप गर्दै हुनुहुन्छ भने पार्टनरसिपको कुराहरू पनि सातौँ नम्बरबाट हामीले हेर्न सक्छौँ। विशेष गरेर विवाह यहाँबाट हामी कस्ती केटी पर्छे, दाजुभाइ कतिजना, के सबै कुराहरू यहाँबाट हामी हिसाब गरेर हेर्न सक्छौँ। त्यस्तै गरेर हजुरको आठौँ स्थान भनेको अशुभ स्थान, जहाँ चाहिँ मृत्यु हेर्न अत्यन्तै मृत्युको बारेमा हामी यहाँ हेर्ने गर्छौँ। हजुरको चाहिँ मृत्यु कसरी हुन्छ, कहिले हुन्छ भन्ने कुरामा चाहिँ आठौँ स्थान अत्यन्तै चाहिँ हेर्नको लायक छ। त्यस्तै गरेर नौौँ स्थान अथवा यो स्थान, नौौँ स्थान भनेको चाहिँ नि यहाँ भाग्य हेरिन्छ, तपाईँको भाग्य कतिको भाग्यमानी हुनुहुन्छ अनि हजुरको पिताको विषयमा पनि नौौँ स्थानबाट हेरिन्छ। कतिजनाले दशौँ स्थानबाट पनि पिताको हेर्ने गर्छन्, त्यो पनि शुभ मानिन्छ। त्यस्तै गरेर दशौँ स्थानमा हजुरको कर्म, जीवनमा कति कर्म गर्नुपर्छ, कति दुःख गर्नुपर्छ भनेर कर्म अनि हजुरको जागिर नोकरीको विषयमा हामी दशौँ स्थानबाट हेर्ने गर्छौँ। त्यस्तै गरेर एघारौँ स्थानमा लक्ष्मी, धन अनि हजुरको चाहिँ नि आफूभन्दा ठुला दाजु दिदीको विषयमा यहाँबाट हामी हेर्ने गर्छौँ। एकादश स्थानबाट हजुरले कति कमाउनुहुन्छ र कमाएको चाहिँ कतिको बचत गर्नुहुन्छ भनेर फेरि यहाँबाट हेरिन्छ। यहाँ कमाउने, यहाँ बचत गर्ने, यहाँ कमाउने, यहाँ बचत गर्ने, दोस्रो स्थानमा बचत गर्ने। र त्यस्तै गरेर बाह्रौँ स्थान भनेको हजुरको चाहिँ नि व्यय अथवा नोक्सानी, हजुरले कतिको खर्च गर्नुहुन्छ, कतिको खर्चालु हुनुहुन्छ अनि जेल नेल कतिको चाहिँ हजुरलाई चाहिँ जेलहरूको अथवा चाहिँ सरकारी मुद्दा मामिलाहरूको कतिको चाहिँ भय छ भनेर यहाँबाट हेर्ने गरिन्छ। हस्त सज्जन, मैले आज यति कुण्डली बनाएको छु हजुरहरूको लागि र चाहिँ भोलि फेरि हजुरहरूको लागि अन्य जानकारी लिएर म आउनेछु। राशि, भाव, ग्रहको उच्च र निच, डिग्री, मित्र शत्रु, ग्रहको फल लिएर आउँछु। तबसम्मको लागि म बिदा हुन्छु। लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। नमस्कार।